नमस्कार, मेरो फेसबुक लाइभमा जोडिनु हुने आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्णमा म आज तपाईहरुसँग विशेष कुराकानी गर्नको लागि यो लाइभमा जोडिएको छु। तपाईहरु जतिजनाले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने ती अपराधीको कान कानमा पुर्याइदिनु होला। अपराधीहरूको कान कानमा पुर्याउन तपाईहरुले सहयोग गरिदिनु होला भन्ने मैले पूर्ण आशा गरेको छु। हो, हिजो आज म साइबर क्राइम धाउँदै गर्दाखेरि, साइबर ब्युरो धाउँदै गर्दाखेरि तपाईहरुले के भयो होला भनेर सोच्नु स्वाभाविकै हो। म हिजो आज साइबर ब्युरो गएको हो। जाँदै गर्दाखेरि आज चाहिँ नेपाल प्रहरीले पक्राउ अनुमतिको लागि भनेर जिल्ला अदालतमा पक्राउ पुर्जी अनुमति माग्न गएको थियो साइबर ब्युरोको प्रहरी। त्यहाँ के भयो भन्दा जो न्यायाधीश हुनुहुन्थ्यो चन्द्रकान्त पौडेल र श्रेष्ठदार हुनुहुन्थ्यो तीर्थराज भट्टराई जिल्ला अदालतको, उहाँहरूमाथि धेरै ठुलो चलखेल गर्नुभयो, धेरै ठुलो चलखेल भयो। ती कुरा थाहा पाइसकेपछि, यी चलखेल भएको कुराहरू मैले थाहा पाइसकेपछि म त्यहाँ गएँ। गइसकेपछि हुन्छ हामी गर्छौँ, हामीले चाहिँ मान्छे सहित उपस्थित गराउनु भनेको हो, त्यो चाहिँ सरकारी वकिलले यो गरे भएर भन्ने कुरा भयो। र सरकारी वकिलले उसके फेरि थप राय दिनुहोस् भनेको कारणले गर्दाखेरि हामीले पठाएको हो, अहिले प्रहरीलाई बोलाउनुहोस्, अहिले भर्खर म पक्राउ पुर्जी दिन्छु भन्नुभयो न्यायाधीशले मलाई। त्यसपछि म त्यहाँ बसिरहेँ अनि उहाँले के भन्नुभयो, प्रहरीलाई फोन गर्न प्रशासनलाई लगाउनुहोस् भन्नुभयो। मैले तल सेस्तेदारलाई गएर कुरा गरेँ, सेस्तेदारले एकचोटि निर्णय भइसक्यो, भोलि मान्छे सहित उपस्थित हुन्छ अनि हामी म्याद थप्छौँ भन्नुभयो। सुन्नुहोस्, भएको यही हो भनाभन, जो ठुलै झगडा पर्यो मेरो सेस्तेदार र न्यायाधीशसँग अदालतभित्र, ठुलै भनाभन पर्यो। हेर्नुहोस्, न्यायालयमा अझै पनि सेटिङ चल्दैछ, अझै पनि पैसा र पद पावर चल्दैछ है साथीहरू, यो चाहिँ तपाईँ हामीले हेर्नु पर्ला। र महेश बस्नेतलाई त्यसले लेखेको जस्तो चाहिँ होइन है, महेश बस्नेत अपराधीले लेखेको जस्तो चाहिँ होइन, महेश बस्नेत अपराधी हो, सबैजनालाई थाहा छ यो कुरा। महेश बस्नेतलाई भोलि साइबर ब्युरोमा बोलाएको छ, यदि आएन भने उसलाई एरेस्ट गरेर ल्याइन्छ। आज साइबर ब्युरोले फोन गरेर चाहिँ आइज भनेको छ उसलाई ल्याप्चे लगाउनको लागि, ल्याप्चे गर्न, सही छाप कागज गर्नको लागि। भोलि तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ बरु सबैजना हेर्नुहोला, भोलि यदि ऊ आएन भने उसलाई एरेस्ट हुन्छ। हिजो आज साइबर क्राइमले फोन गरेर भनिसकेको छ कि बोलाइसकेको छ, भोलि आउँछु भनेर भनेको छ। अब आउँछ आउँदैन के गर्छ, कानुनलाई सम्मान गर्छ ऊ गर्छ, हामीलाई त्यो कुरा भएन। प्रहरीले एरेस्ट गर्ने ठाउँमा गर्ला पनि। भोलि सरकारी वकिल मार्फत हुँदै त्यो जो अपराधी थियो महेश बस्नेत चाहिँ भोलि जिल्ला अदालतमा हाजिर हुन्छ, साइबर ब्युरोले लिएर जान्छ। यति भनेको हो, थप प्रमाण पेश गर्नु भनिएको होइन। यो आइडी के हो, यो सरकारी वकिलले भनेअनुसार सही छाप कागज गरेर ल्याउनु पर्यो, स्वयं व्यक्तिलाई नै अनुसन्धान ऊ गरेर ल्याउनु पर्यो भनेको हो, अरू केही पनि भनेको छैन। यो एकदमै धेरै ठुलो कुरा भयो। न्यायाधीशहरू यसै त भागाभाग गरे, आज यति भागाभाग गरे, मैले बोल्ने नबोल्ने सबै कुराहरू बोलेँ, त्यहाँ धेरै झगडा गरेँ। न्यायाधीशले मलाई के भन्नुभयो, म गरिदिन्छु, प्रहरीलाई बोलाउनुहोस्, कागज लिएर आउनुहोस् भन्नुभयो। मैले ल्याउने कागज हो, प्रहरीलाई एकचोटि आएको प्रहरीलाई फर्काइदिने, पैसा खाएर जिल्ला अदालतमा सेटिङ भएको छ आज। तर त्यो सेटिङ पुरा हुन मैले दिइनँ, त्यो सेटिङ चाहिँ पुरा भएन जिल्ला अदालतमा। अपराधी छच्चनाउँदै लेख्दै रहेछ न्यायको सम्मान गर्छु भनेर, अर्काको छोरीको चरित्र हत्या गर्दै मन लाग्दै लेख्दै गर्ने, अनि अहिले मलाई सम्मान गरे भने लाज लाग्दैन अलिकति? भोलि थाहा पाउलास्, आजको दिन त ठिकै छ बाँचिस्, तर भोलिको दिन हेर्दै जा। भोलि त्यो साइबर ब्युरोमा आउँछ, पत्रकार साथीहरूलाई जानकारी गराएँ, साइबर ब्युरोमा बस्नु होला र त्यसको मुद्दा पनि भोलि नै छ। ढिलो चाँडो होला यो एरेस्ट हुन्छ, ढुक्क हुनुहोस्। भोलि सायद म्याद थप हुन्छ होला मलाई लागे अनुसार, र भोलि म्याद थप गराउनुपर्छ, यसका सेटिङले चल्दैन। आज पहिलो दिन हुनुहुँदो रहेछ न्यायाधीश।
अब कति घुस पाए, पहिल्यै दिन न्यायाधीश बनेको त्यहाँमाथि नि घुस पाएपछि त छोड्ने कुरा भएन। त्यो कारणले गर्दाखेरि सामान्य व्यक्तिलाई गएर पक्राउ गर्ने आज कसरी भागा भागो थाहा छ? न्यायाधीश भागेर गइसकेपछि श्रेष्ठदार आएर म्याद थपियो। गजबको ऊ छ कहानी। न्यायाधीश हुँदा हुँदै हेर्नुहोस्, सिग्नेचर हेर्न सक्नुहुन्छ तपाईँहरूले, ऊ हेर्न सक्नुहुन्छ। न्यायाधीश गइसकेपछि थप परिसरबाट लगभग लगभग 25 जना जतिको टोली आएको थियो। त्यो टोलीलाई चाहिँ श्रेष्ठदारले म्याद थपे। यो गजबको कुरा छैन, सुन्दा लाजमर्दो छैन यो कुरा। श्रेष्ठदारले म्याद थपेर न्यायाधीश चाहिँ भागेर गयो। कसरी भागेर गयो भन्दा मलाई तपाईँको पक्राउ पुर्जी जारी गरिदिन्छु, बोलाउनुहोस्, म लेखेर दिन्छु, अनुमति दिन्छु भनेर अनि भागेर गयो न्यायाधीश। भनेपछि कति चाहिँ घुसखोरी भएको रहेछ, घुसपेट भएको रहेछ भन्ने कुरा त बुझ्यो नि हामीले। कति घुसपेट भएको रहेछ, कति सेटिङमा चलेको रहेछ भन्ने कुरा त बुझिएन। डराउँछ जस्तो लाग्छ शोभा पाठक? नो, मलाई केही फरक परेन। मैले न्यायाधीशलाई पनि भने, तिम्रा छोरीलाई यही गर्ने हो भने, तिम्रा श्रीमतीलाई यही गर्ने हो भने के गर्छौ? आज शोभा पाठकलाई गर्दा त अनुमति दिएनौ, तिम्रा छोरीलाई गर्दा चाहिँ जेल हाल्छौ कि हाल्दैनौ त? मलाई मैले गर्न मिल्छ भनेर भन्दाखेरि होइन, त्यस्तो म गर्छु, म दिन्छु, मैले त्यसो भनेको होइन। मैले चाहिँ यो सरकारी वकिलले भने जस्तो राय सहित लिएर आउनु पक्राउको लागि भनेको हो प्रहरीलाई भने। र यसै सम्बन्धमा भोलि साइबर ब्युरोमा 10 बजे उपस्थिति हुनको लागि साइबर ब्युरोले फोन गरिसकेको छ महेश बस्नेतलाई। भोलि महेश बस्नेत यदि साइबर ब्युरोमा आएन भने एरेस्ट हुन्छ, आयो भने पनि म्याद थप हुन्छ, आएन भने नि एरेस्ट हुन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, त्यस्ता अपराधीले सलबलाएर लेखेको लेखले केही फरक पर्दैन, किनभने स्वयं म आफू त्यहीँ छु, न्यायाधीशसँग छु, श्रेष्ठदारसँग छु, साइबर ब्युरोसँग छु बिहानदेखिबाट म। सबैजनाले सेयर गरिदिनुहोस्। अपराधीलाई आनन्दको निन्द्रा लाग्ने छैन, बाहिर देखाएको हो। भोलि त्यसलाई साइबर ब्युरोलाई बोलाएको छ। आज साइबर ब्युरोले फोन गरेर बोलाइसकेको अवस्था छ। साइबर ब्युरोले बोलाएको छ। अब थाहा छैन, हेर्नु ल त्यहाँ तपाईँ गएर थप्छ कि थप्दैन भनेर हेर्नुहोस्। त्यहाँ सबैजनालाई सुन्नुहोस्, सबैजना हुनुहुन्थ्यो त्यहाँ, लगभग लगभग 50 जना जति प्रहरी हुनुहुन्थ्यो त्यहाँ, लयरहरू हुनुहुन्थ्यो त्यहाँ, सर्वसाधारणहरू हुनुहुन्थ्यो। के के लडाइँ पर्यो, कहाँबाट गयो, के कुरा लेखियो, सबै कुरा हेर्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्न? मैले हावा कुरा गरेँ कि के कुरा गरेँ भनेर मैले भन्नेवाला थिइनँ। मलाई मिडियाहरूले फोन गरे गरे गरिसकेपछि मैले पटक पटक सबैजनालाई एकैचोटि म मेरै फेसबुक मार्फत चाहिँ जानकारी गराउँछु भनेर जानकारी गराएको हो यो। अनि अपराधीले thank you धन्यवाद अरे, सेटिङ गरेर गरेको धन्यवाद। यो देशले त छोड्ला, अन्तर्राष्ट्रिय अदालतले पक्कै छोड्दैन यो अपराधीलाई। म जिउँदैछु, अन्तर्राष्ट्रिय अदालत पनि लड्न तयार छु म। यहाँ त सेटिङ चल्ला, प्रहरीमा सेटिङ गर्दा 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 घोडा टेकेर अब फेरि अदालततिर पुगेको छ। कति दिन गर्छस्? प्रहरीमा 2 वर्ष गरिस् होला, अब अदालतमा 2 वर्ष गर्लास्। 2 वर्षपछि कहाँ जान्छस्? विभिन्न व्यक्तिहरूलाई थर्काएको छ, ज्वाला सङ्ग्रौलालाई थर्काएको छ, राजीव खत्रीलाई थर्काएको छ, लेखेको छ, टेकमान शाक्यलाई लेखेको छ, शोभा पाठकलाई लेखेको छ, विभिन्न व्यक्तिको चरित्र हत्या गरेको छ। चार चारवटा जाहेरी हुन्छ। के सोचेको होस् तैँले? के सोचेको? एक दिन लुक्ने, 2 दिन लुक्ने, 3 दिन लुक्ने, लुक्ने ठाउँ छैन अब, सकिए लुक्ने दिन। अझै धन्यवाद धन्यवाद भनेर लेख्दो रहेछ। मलाई सम्झाउँदाखेरि त खुब खुसी भएको थिएछ होइन? झुटा मुद्दा लाएर फसाइस् त मलाई त होइन, लहर हालिस् होइन? तैँले गरेका कुरा चाहिँ अनि अपराधलाई सजिलै छोपाउन सक्छु भन्ने तँलाई लाग्छ? कदापि पनि लाग्दैन। भोलि साइबर ब्युरोमा महेश बस्नेतलाई बोलाएको छ, यो सेयर गरिदिनुहोस्। नपत्याए पत्रकार साथीहरूले प्रवक्तालाई नै सोध्नुहोला, दीपक अवस्थी सरलाई सोध्नुहोला। पत्रकार साथीहरू सुन्दै हुनुहुन्छ भने उहाँलाई पनि सोध्नुहोला, उहाँ साइबर ब्युरोको हो।
भोलि चाहिँ महेश बस्नेतलाई बोलाएको छ, सरकारी वकिलले छोड्ने कदम गर्यो र मलाई अहिले पनि भनेको छ, आज पनि भनेको छ भोलि म्याद थप हुन्छ भनेर। म्याद थप गरेन भने त्यसपछिको कदम के उठाउनुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ, बुझ्छौँ। समाउँछ भोलि साइबर ब्युरोमा बोलाइसकेको छ, त्यो आउँछ, आएन भने एरेस्ट गरेर ल्याउँछ। न्यायाधीशले स्वयं व्यक्तिलाई नै उ गर्नु भनिसकेको अवस्था छ। हिम्मत हारेको होइन, हिम्मत हारेको छैन, यस्ता अपराधीहरूसँग डराएको छैन। अपराध गर्ने ऊ म किन डराउने? अर्काको छोरीको चरित्र हत्या गर्दै लेख्ने, त्यसले लेखेका एउटा मात्रै होइन, मैले 100 पन्ना दिएको छु क्या, आज सबै प्रमाण दिएको छु क्या। त्यसले धम्काएको भोइस पनि निक्लेको छ क्या, त्यसकै नम्बरबाट आएको स्क्रिनसट पनि छ क्या, पत्रकारहरूलाई लेखेका ऊहरू पनि छन्। अस्ति भेटेन कति खोजेको हो र। भोलि समाउँछ है साथीहरू, भोलि साइबर ब्युरोमा उपस्थितिको लागि बोलाएको छ, यदि आएन भने एरेस्ट गरेर ल्याउँछ। यसमा तपाईँहरू दुई मत नहुनु। भोलि आउँछ, कदापि भोलि उसलाई कुनै पनि हालतमा छोड्नेवाला छैनन्। आफै आएछ भने उसलाई म्याद थप हुन्छ, आएन भने उसलाई एरेस्ट गरिन्छ। अनि यी सरकारी वकिलमाथि पनि क्वेसन मार्क उठाउनुपर्छ, न्यायाधीशहरूमाथि पनि उठाउनुपर्छ। न्यायालय त्यसै जलाएका होइन रहेछन् साथीहरूले, आज मलाई प्रष्ट भयो। कति धेरै घुसखोरी, कति धेरै सेटिङ चलेको, मलाई बोलाउनुहोस् प्रहरी, म अनुमति दिन्छु भनेर न्यायाधीश भागेर गए। सेस्तेदारले म फर्केर आउँछु, म फैसला कार्यान्वयनबाट पेपर ल्याउँछु भनेर त्यहीँबाट गाडी चढेर गए। हेर्नुहोस् न कति भागा भाग, अपराध कसरी भाग्छ भन्ने कुरा, अपराध कसरी देखिन्छ भन्ने कुरा तपाईँ हामीले भन्नुपर्छ र एक दिन छुपाएर छुप्छ नि साथीहरू, अब सधैँ छुप्नेवाला छैन। अनि अरूलाई चाहिँ सर्लक्क पक्राउ पुर्जी दिने, उनलाई किन नदिने? मैले भने के कारणले, कति कारणले, कति घुस खाएर आज यो मुद्दा यसो गर्नुभयो तपाईँले, भन्नुहोस् मलाई भन्दा मैले बिगारे होइन, केही गरे छैन, मैले उल्टो आदेश दिएको छु कि भोलि लिएर आउँछ भनेर पन्छे। आज पहिल्यै दिन ठुलै सुर्केस पाए जस्तो छ न्यायाधीशले। न्यायाधीश चन्द्रकान्त पौडेलले आज गरेको यो सेटिङ यो आम नागरिकले बुझ्नेछन्। मागेको छैन, म थप प्रमाण मागेको होइन, होइन होइन, थप प्रमाण त कति दिएको छु, थप प्रमाणमा आएको होइन, गलत भ्रम छरेको हो। भ्रममाथि नपर्नु होला साथीहरू, तपाईँहरू भ्रम हो त्यो। यो लीला सिंह भन्ने यो को रहेछ? यो झोले हो, यो जेल जान्छ, ढुक्क हुनुहोस्, जेल जान्छ जान्छ जान्छ, अपराध कराउँछ कराउँछ कराउँछ, दुई मत छैन। अपराधीलाई छोड्दैन नि, एक दिन पो सेटिङ मिलाउँछ, दुई दिन पो मिलाउँछ भने 33-34 जना न्यायाधीशमा कसरी मिलाउँछ सेटिङ? सबै त्यसका चाहिँ पैसा खाने पनि त हुँदैनन् नि त, पैसा खाने पदकै भरमा पनि त हुँदैनन्, कोही त निष्पक्ष न्याय गर्ने पनि हुनुहुन्छ नि त। त्यही भएर यो सेटिङ भत्किन्छ, पिर नगर्नुहोस्। भोलि बोलाएको छ साइबरमा, फोन गरिसकेको छ, तपाईँहरूलाई विश्वास लाग्दैन भने साइबर क्राइमको हाम्रो प्रवक्ता सूचनाको अधिकारीलाई सोध्नु होला सबैजनाले। त्यो भागेर केही हुँदैन, भाग्यो भने झन् फरार लिस्टमा हुन्छ, के फरक पर्यो त नि हामीलाई? भागे भाग्छ त, सके पो फेस गर्ने हो त। कहाँ लेखेको छ खोइ त्यो? मलाई स्क्रिनसट जेएनजेड, मलाई त्यो स्क्रिनसट ल्याउनुहोस् त, स्क्रिनसट प्लिज, स्क्रिनसट गरिहाल्नुहोस् है त्यो पनि, त्यो मलाई त्यो इमिडिएटली चाहिँ ऊ हुन्छ प्लिज, त्यो जेएनजेड मलाई त्यति गरिदिनुहोस् त प्लिज, त्यति गरिदिनुहोस् त, छिटै जान्छ। जेएनजेड मलाई त्यो स्क्रिनसट प्लिज, जेएनजेड स्क्रिनसट सेट है, मलाई सेयर गरिदिनुहोस् है प्लिज, सेन्ड गरिदिन्छु। Thank you so much. अपराधीहरूलाई छोड्न हुँदैन साथीहरू, छोडेको छैन।
धेरै नसलबलाए हुन्छ भन्नुहोस्। सेयर गरेर सबैजना अगाडि पुर्याइदिनुहोस्। अपराध कति दिन रोकिन्छ? रोकिँदैन नि। एउटा अपराध हो र दुईटा अपराध हो र तिनवटा अपराध हो र म जस्ता कतिजनालाई गरेछ त्यस्तो अपराध। मेरै 3-4वटा मुद्दा छ। नो, बाँच्दैन, ढुक्क हुनुहोस्, त्यसमा दुई मात्रै छैन। बाँच्दैन त बाँच्दैन, कुनै हालतमा बचाउन सक्दैन न्यायालयले। आज म पुग्ने आधी घन्टा मात्रै ढिला भएर हो। भागा भाग अदालतमा न्यायाधीश भागा भाग, म आउँछु है, म फोन गरेर आउँछु कुरा गरेर भनेर निक्ले मान्छे छैन। होइन होइन, थप्पडमा मागे होइन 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 होइन, एकदम गलत कुरा है। तपाईँहरूले एकदम गलत कुरा बुझ्नु भएको छ, यो कुरा गलत हो। थप्पडमा मागेको छैन। भोलि साइबर ब्युरोमा आउनु होला सबैजना, भोलि साइबर ब्युरोमा आउनु होला। महेश बस्नेतलाई साइबर ब्युरो ल्याइँदैछ, यदि आएन भने एरेस्ट गरेर भए पनि साइबर प्रहरीले लिएर आउँछ। ढुक्क हुनुहोस् यो कुरामा। के लेखेको छ र त्यो स्ट्याटस स्क्रिनसट गरिहाल्नुहोस् है, मलाई दिनुहोस् प्लिज। सबैजनाले सेयर गरिदिनुहोस्। 250 जना जतिले हेर्दै हुनुहुँदो रहेछ। सबैजनाले स्क्रिनसट गरेर मलाई दिनु होला कृपया है। अपराधी लुक्ने ठाउँै छैन नि, कहाँ लुक्ने भने अपराधी एक दिन लुक्छ, थुन्चेले छोप्छ, कुनै केलले छोप्छ, फेरि अनि अर्को दिन के हुन्छ, डोकाले छोपेपछि अलिअलि पाल देखिन्छ, डोकै उगारेपछि भङ्गै हुन्छ। अपराधी भाग्ने ठाउँ छैन साथीहरू, ढुक्क हुनुहोस्, अपराधी भाग्दैन, अपराधीलाई भगाउँदैनन्। अब नेपाल प्रहरीहरू जनताको हुन थालेका छन्, सरकारी निकायका कतिपय भएका छन्। आज चाहिँ चन्द्रकान्त पौडेलले सेटिङ गरेरै जोगाएको हो, दुई मत छैन। आजको रातलाई जोगाइदिएको हो, भोलिबाट जोगाउन सक्दैन, यति कुरा बुझ्नुहोस्। त फेक आइडी लिएर किन आउँछस् भाइ? रियल आइडी लिएर आइज न, मसँग आउन सक्छस्, मसँग बहस गर्छस्, तँलाई मसँग कुरा गर्नु छ भने आइज न, तँलाई म कहाँ त्यतिकै उ गर्छु त। त धामी पामी भनेर आउनै पर्दैन, रियल आइडी लिएर आइज। तेरो बाउले जन्माएको छोरा होस् भने, तेरो आँट छ शोभा पाठकसँग बोल्न भने आइज, आउँछस्, हिम्मत छ, आँट छ न, त्यही भएर फेक आइडी लिएर आउँछौ तिमीहरू। भोलि महेश बस्नेतलाई साइबर ब्युरोमा बोलाइसकेको छ प्रहरीले, यदि आएन भने एरेस्ट गरेर ल्याउँछ साथीहरू। भोलि कुनै पनि हालतमा साइबर ब्युरोमा उपस्थित भनेको छ, यदि आएन भने उसलाई एरेस्ट गरेर ल्याउँछ। होइन होइन, प्रमाण पुगेन भनेकै छैन है। यो कसले लेख्यो के लेख्यो मलाई भन्नुहोस्, म त्यो मान्छेलाई भनिहाल्छु। एकदम गलत कुरा भयो। प्रमाण पुगेन भनेकै छैन, प्रमाण पुग्यो पुगेन भन्ने त फैसला गर्ने बेलामा भन्ने हो, कसले भनेको यस्तो थाङ्ने कुरा? हेरोस्, केही फरक पर्दैन, सेयर गर्नु, सबैजनाले सेयर गरिदिनुहोस्। यो अपराधीको कान कानमा पुर्याउनुपर्छ। अपराधी लेखेन लेखेको छ लाज नभएर thank you, अरे हा हा हा, लाज नभएपछि जे पनि लेखिदिनुहुन्छ thank you. न्याय मरेको छैन, न्याय मरेको छ कि छैन देख्छस् भोलि। साइबर ब्युरोमा आएन र भाग्यो भने तपाईँहरू सबै पत्रकारले सोध्नुहोला, सबै पत्रकार साथीहरूले हेर्दै हुनुहुन्छ भने सोध्नुहोला। साइबर ब्युरोले भोलि महेश बस्नेतलाई उपस्थित गराउने भनेको छ। अब उहाँ आउँछ आउँदैन थाहा छैन, नआए एरेस्ट हुन्छ, यो कुरामा दुई मत छैन। अघि नैको स्क्रिनसट राख्नु पर्दैन तपाईँहरूले, त्यो स्क्रिनसट नि लिनु न जेएनजेड। हेरोस्, केही फरक पर्दैन, त्यसले हेरेर के बिग्रिन्छ भने त्यसलाई भोलि साइबर ब्युरोमा ल्याउँदैछ त, साइबर ब्युरोमा भोलि ल्याउँदैछ, ढुक्क हुनुहोस्। त्यसलाई फोन गरेर बोलाइसकेको छ, आए आउँछ नआयो घिसारेर ल्याउँछन्, ढुक्क हुनु। तँ चाहिँ बोल्दै होलास्, म चाहिँ होइन, बुझिस् कि नाइ?
त्यो ल्याउनु न ल्याउनु, के पचेकी रहेछ त्यसलाई त्यो स्क्रिनसट गरेर मलाई पठाउनुहोस् न त्यहाँ लेख्न भन्दा। गुन्डासँग के हुन्छ? म विचारसँग लड्ने मान्छे हो, म बुद्धिले लड्ने मान्छे हो भने त्यस्तो गुन्डागर्दीसँग लड्ने मान्छे हो र गुन्डाहरू मेरो लागि केही पनि होइन। गुन्डाले हतियारले लड्छन्, म विवेकले लड्छु, कलमले लड्छु। न्यायाधीशले चाहिँ भोलि लिएर आएर त्यो बयान लिनु भनेर भनेको छ। अब भोलि हेर्नुहोस् है, भोलि सबैजना मिलेर जवाब दिउँ है साथीहरू। भोलि छोड्न सक्छ, भोलि साइबर ब्युरोमा ल्याएको छ, सरकारी वकिल यसको झोले हो, त्यसैले छोड्न सक्छ। कृपया हामी सचेत रहनुपर्छ, यति कुरा चाहिँ भने मैले। तर महेश बस्नेतलाई भोलि साइबर ब्युरोमा कुनै हालतमा ल्याउँछ, यदि आएन भने एरेस्ट हुन्छ त्यो केही दिनमै। छोड्नु न, त्यो कोसँग हुन्छ, को बाउसँग हुन्छ, हजुरबाउसँग हुन्छ, त्यसको म्याटरै रहँदैन नि। यो प्रकाश विष्ट भने त डाँका चाहिँ कति एउटै मेसेज रिप्लाई गरिरहन्छ है चोर। फेक आइडी लिएर किन आउँछस् किशोर धामी? छि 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 छि, तँलाई नामर्दा हिम्मत हारा। तेरो त के गर्ने होला, तँ त मान्छेको नाममा दानव जस्तो भएर बसिरहेछस् है। फेक आइडी लिएर नआइज क्या, तै कुकुर होस् भन्ने कुरा राम्रोसँग चिनेको छु नि मैले तँलाई, किन बढी ल्याङल्याङ गर्नु पर्यो तँलाई? फेक आइडी लिएर आउनै पर्दैन। फेक आइडी लिएर आउँछस्, आइज न, हिम्मत भयो तेरो आफ्नै आइडी लिएर आइज, के छ त, आइज, सक्छस् मसँग बहस गर्न? ल हेर्नुहोस्, यसले धम्क्याइरहेको हेर्नुहोस् त, यो को रहेछ यो? तँलाई कुकुर नालायक, तँलाई हेर न के हुन्छ तेरो। एउटा नालायक यहाँ लेख्दैछ है, यो थपलिया भन्ने यसको सब यो स्क्रिनसट गर्नुहोस् त साथीहरू सबैले, यो दिनेश थपलिया भन्नेसँग 3 पुस्ते निकालिहाल्नुहोस् त। यसलाई भोलि समातेर यसको यो धाक धम्की दिएको उसमा भोलि यसलाई परिसर समातेर थुतेर हाल्नुपर्छ भित्र। तँलाई चोर गुन्डा दिनदाडै धम्की दिन्छस्, लाज नभएको। Thank you. Watching र स्वाचिङ जसले जे जे गरे हामीलाई मतलबै छैन। फेक आइडी ल्याएको छ, कहिले बच्चा फोटो हालेको छ, कहिले हजुरबाबु फोटो हालेको छ, थुक्क नामर्दा। तसो हिम्मत भयो त शोभा पाठक जस्तो यसो गरेर आइज न लड्नलाई, म तयारै छु त। यो फेरि फेक आइडी लिएर आयो। राम राम, फेक आइडी पनि कतिवटा खोल्न भ्याएर छ, मोबाइल चोरेर 5वटा मेरो लुटेर लगाएको छ, कति खोल्छ कति नि। त्यो कुकुर भाइ तैँले के धम्की दिन खोजेको? त चोर, त गुन्डा, त दुनियाँको घरमा गुन्डागर्दी गर्दै हिँड्ने गुन्डा त मसँग आएर बोल्न मिल्छ भाइ? गुन्डा किन रुवाउने? तैँले चाहिँ रुवाउनु पर्ला, याद गर बरु, बुझिस् कि नाइ? चिनेको छस् मलाई? तँलाई लाज लाग्दैन परिवारै राखेको फोटो हाल्न थुक्क तँलाई? तैँले त्यस्तै काम गर्ने गरेर रहेछस् है फटा। त्यो केस हुँदैछ हुँदैछ साथीहरू, त्योबाट नि छिटै जाँदैछ, त्यो छिटै समातिँदैछ, तपाईँ टेन्सन नगर्नु। छोड्ने होइन क्या, अपराधीलाई छोड्नु नै पर्दैन। यो दिनेश थपलिया भन्नेको चाहिँ त्यो 3 पुस्ते टिपिहाल्नुहोस् त साथीहरू, टिपिहाल्नुहोस् त। यो मैले फिलहाल यहाँ स्क्रिनसट गर्न खोज्छु, कहाँ कति म्यासेज हुन्छ अनि माथि पुगिहाल्छ क्या।
त्यसलाई भोलि साइबर ब्युरोमा बोलाएको छ, आफै आएर उपस्थित हुन्छु भनेको कारणले अब उपस्थित भए हुन्छ, नभए घिसारेर ल्याउँछन्। यति कुरा ढुक्क हुनुहोस्। कसले भनेको प्रमाण चाहियो भनेर? के प्रमाण दिने हो र? दिएको छ त चाहिएको थिए त। चाबेल चौकको धम्की त यसलाई समाइहाल्नुपर्छ, भोलि समाउनुपर्छ साथीहरू। यसलाई चाहिँ हेर्नुहोस् त, यो दिपेश भन्नेलाई, यो गाईको अनुहार परेको गधा, यो गधालाई चाहिँ गर्नुहोस् त। यो गाईको अनुहार परेको गधा यो दिपेश भन्नेलाई चाहिँ गर्नुहोस् त साथीहरू। म खोजे खोजे गर्छु, कहाँ पुग्छ पुग्छ क्या म्यासेज आएको आइ गरेर। ल तपाईँहरूले खोज्नुहोस् त प्लिज। यो गाईको अनुहार परेको गधालाई चाहिँ हाल्नुपर्छ भोलि। यो गर बस्छ। तँलाई म गएर ल्याऊँ कि पुलिस समातेर ल्याउँ? तँलाई के भयो? तँ जस्तो होइन नि म। हेरिराम न, भोलि आउँछ है भोलि। यो किशोर धामी भन्नेलाई साथीहरू, किशोर धामी भन्ने यसको फेक आइडी हो कि के हो यसको, त्यो हेर्नुहोस् त। यसले कति भएछ खोलेको? यसले विजय यादव भनेर खोलेको थियो, अहिले यो बनाएछ। यस्तो फटा पनि किन मान्छे होला त? रियल आइडी लिएर आइज न बाबु, तेरो फोटो हाल्न। त यो देशको सचेत नागरिक छ भने रियल फोटो हाल त। हिम्मत छ? न्यायाधीश त भागाभाग गर्ने भयो, तेरो छ हिम्मत? त्यसैले तपाईँलाई म यति जानकारी गराउन आएँ। महेश बस्नेत भोलि साइबर ब्युरोमा आउँदैछ, यदि आएन भने प्रहरीले एरेस्ट गरेर ल्याउँछ। तपाईँहरू ढुक्क हुनुहोला। आजको।